रियलमी कम्पनीको नयाँ स्मार्टफोन रियलमी 5 ले राम्रो मार्केट पाइसके पछाडि यति बेला रियलमी पुनः आफ्नो नयाँ फोन रियलमी 6 लाई लन्च गर्ने तयारी गरिरहेको छ। जुन फोनका चाहिँ के कस्ता स्पेसिफिकेसनहरू रहेका छन् भनेर चाहिँ आजको यस भिडियोमा हामीले जानकारी लिनेछौँ। नमस्कार साथीहरू, म तिल प्रसाद बस्याल तपाईँहरूको टेक्निकल साथी तपाईँहरू समक्ष यस्तै यस्तै विभिन्न किसिमका टेक्निकल अपडेटहरू तथा फोन रिभ्यूहरू लिएर आउने गर्दछु। आज पनि म तपाईँहरूको लागि एउटा नयाँ फोनको बारेमा जानकारी लिएर आएको छु, जुन चाहिँ तपाईँलाई काम लाग्न सक्छ। अवश्य पनि तपाईँलाई कुनै न कुनै बेला यस्ता भिडियोहरूमा चाहिँ कुनै न कुनै बेला हेर्दाखेरि कहीँ न कहीँ केही न केही नलेज चाहिँ पक्कै पनि पाउन सक्नुहुनेछ। आउनु साथीहरू, अब हामी कुरा गर्नेछौँ यस फोनको रियलमी 6 को बारेमा, जुन फोनमा चाहिँ हामी सर्वप्रथम कुरा गरौँ यस फोनको डिस्प्लेको तर्फ। यहाँ चाहिँ डिस्प्ले चाहिँ हामीले पाउन सकिन्छ सुपर एमोलेड डिस्प्ले पाउन सकिन्छ, जुन चाहिँ 6.4 इन्चेस यसको चाहिँ साइज रहनेछ। भने स्क्रिन रेगुलेसनको कुरा गर्नुपर्दा 1080 × 2340 पिक्सल चाहिँ हामीले यसको स्क्रिन रेगुलेसन पाउन सकिनेछ। डिस्प्ले पछाडि अब हामी कुरा गरौँ यस फोनको क्यामेराको बारेमा, जहाँ चाहिँ क्यामेरा हामीले पाउन सकिन्छ 48 मेगापिक्सलको क्यामेरा रहेको छ। हाम्रो चाहिँ यहाँ मेन सेन्सर जुन चाहिँ रियरमा रहेको छ भने फ्रन्टमा चाहिँ 20 मेगापिक्सल चाहिँ फ्रन्ट क्यामेरा चाहिँ हामीलाई यहाँ उपलब्ध गराइएको छ, जसमा चाहिँ हामीले यहाँ कोड क्यामेरा पनि पाउन सकिन्छ। यस फोनमा तपाईँहरूलाई म जानकारी गराउन चाहे, कोड क्यामेरामा चाहिँ हामीले यहाँ पाउन सकिन्छ 48 megapixel plus 8 megapixel plus 2 megapixel plus 2 megapixel गरेर चाहिँ यहाँ चाहिँ चारवटा क्यामेरा सेन्सर चाहिँ हामीले देख्न सकिन्छ यस फोनमा। यसै गरी क्यामेराको फ्रन्ट तथा रियरमा चाहिँ हामीले दुवैमा चाहिँ HD photo तथा HD भिडियोहरू चाहिँ लिन सकिन्छ, जसको चाहिँ अब बाँकी कुराहरू चाहिँ क्यामेरामा सामान्यतया यति बेला दिइरहेका सम्पूर्ण फोनहरूले जस्तै यस फोनमा पनि यस भेरिएन्टमा पनि दिएको छ सम्पूर्ण कुराहरू चाहिँ। यस पछाडि अब हामी कुरा गर्नेछौँ ब्याट्रीतर्फ। ब्याट्री चाहिँ हामीले यहाँ लियोन ब्याट्री पाउन सकिन्छ। टाइप चाहिँ लियोन रहेको छ ब्याट्रीको, जुन चाहिँ 5000 mAh मा चाहिँ यो ब्याट्री चाहिँ उपलब्ध हुनेछ। यस फोनको ब्याट्री चाहिँ 5000 mAh को रहनेछ। मेन कुरा भनेको सम्पूर्ण फोनहरूमा चाहिँ मेन हामीले हेर्ने भनेको चाहिँ यसको प्रोसेसर चाहिँ कुन प्रोसेसर रहेको छ र यो प्रोसेसर चाहिँ कति उसको प्रोसेसर रहेको छ, कतिको पावरफुल प्रोसेसर रहेको छ भनेर चाहिँ हामीले एकदमै ध्यान दिने गर्दछौँ। हो, यस फोनको प्रोसेसरको कुरा गर्नुपर्दा चाहिँ स्न्यापड्र्यागनको प्रोसेसर पाउन सकिन्छ हामीले यहाँ, जुन चाहिँ स्न्यापड्र्यागन 710 को प्रोसेसर चाहिँ हामीलाई यहाँ उपलब्ध गराइएको छ यस फोनमा, जसबाट चाहिँ हामीले गेमिङ तथा मल्टिटास्किङ गर्नको लागि चाहिँ एकदमै बेस्ट रहनेछ भन्ने आशा पनि गर्न सकिन्छ। अब हामीले यस फोनको चाहिँ भेरिएन्ट तथा स्टोरेजको कुरा गर्नुपर्दा चाहिँ हामीलाई यहाँ 4 GB भेरिएन्टमा उपलब्ध छ, जुन चाहिँ 64 GB स्टोरेजको साथमा चाहिँ उपलब्ध छ भनेर चाहिँ जानकारी आएको छ। केही वेबसाइटहरूमा केही लिकेज गरिएका केही कुराहरू चाहिँ लिक भएका छन् भने सम्पूर्ण कुराहरू चाहिँ कन्फर्म चाहिँ होला भनेर भन्न सकिँदैन। यसै गरी यस फोनको चाहिँ लन्च डेटको कुरा गर्नुपर्दा चाहिँ ग्लोबल रूपमा चाहिँ यो फोन चाहिँ फेब्रुअरीमा लन्च हुने आशा छ। 2020 फेब्रुअरीमा चाहिँ लन्च हुने आशा चाहिँ हामीले लिएको छ। हेरौँ त्यति बेलासम्म रियलमीले यो फोनलाई चाहिँ लन्च गर्नेछ या गर्ने छैन, त्यो चाहिँ त्यति बेला हेर्नेछौँ। भने अब चाहिँ कुरा गरौँ हामीले यस फोनको प्राइसको तर्फ। यस फोनमा यो फोन चाहिँ हामीले कुन चाहिँ प्राइसमा नेपालमा पाउन सकिएला र कहिलेसम्म पाउन सकिएला भन्ने कुराहरूको बारेमा चाहिँ तपाईँहरूलाई भन्न चाहे। रियलमी 6 को चाहिँ नेपाली प्राइसको कुरा गर्नुपर्दाखेरि चाहिँ लगभग हामीले 18 देखि 24 को बिचमा चाहिँ यो फोन लन्च हुने आशा गरिएको छ भने यसको नेपालको हिसाबले नेपालमा चाहिँ यो फोन चाहिँ लगभग मार्चसम्ममा चाहिँ लन्च भइसक्छ कि भन्ने आशा छ। मार्चको लास्टसम्ममा यो फोन चाहिँ लन्च हुन सक्ने सम्भावना रहेको छ। सामान्यतया केही वेबसाइटमा लिक गरिएका केही रियलमी 6 का कुराहरूलाई चाहिँ तपाईँहरू समक्ष मैले जानकारीको स्वरूप यो आजको यो छोटो भिडियो बनाएको थिएँ, जसको बारेमा चाहिँ रियलमी 6 को बारेमा मैले तपाईँहरूलाई यहाँ चाहिँ केही जानकारी दिएको छु। तपाईँलाई चाहिँ आजको यो भिडियो कस्तो लाग्यो अवश्य पनि कमेन्ट गरेर जानकारी गराउन सक्नुहुन्छ। भिडियोलाई लाइक गर्न चाहिँ नभुल्नुहोला र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ च्यानल सब्सक्राइब गर्नुहोला। यस्तै यस्तै विभिन्न किसिमका टेक्निकल अपडेट तथा फोन रिभ्यू तथा अन्य विभिन्न किसिमका अपडेटहरू चाहिँ तपाईँहरूको लागि लिएर आउने गरेको छु। आजको लागि चाहिँ साथीहरू यो भिडियो यति नै। पुनः अर्को दिन एउटा नयाँ भिडियो नयाँ अपडेटको साथमा तपाईँहरू समक्ष उपस्थित हुने नै छु। जय नेपाल।